4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीद्वारा झापाको मेचीनगर मानव सेवा आश्रम भवनको उद्घाटन। आश्रम भवन निर्माणका लागि आफ्नो एक महिनाको तलब दिने घोषणा। इन्टरनेसनल कोर्ट अफ जस्टिसको कार्यक्रममा भाग लिन परराष्ट्र मन्त्री राणा नेदरल्यान्ड्स प्रस्थान। जलवायु परिवर्तनबारे नेपाल सम्बन्धी धारणा राख्ने कार्यक्रम तय। एमाले कंग्रेस गठबन्धन सरकार गठन भएसँगै देशमा लगानी मैत्री वातावरण बनेको एमाले महासचिव पोखरेलको दावी। वैदेशिक लगानीका लागि नेपाल आकर्षण मुलुक भएको विचार व्यक्त। सिरियाको राजधानी दमास्कसमा इस्लामी विद्रोहीको कब्जामा। दमास्कस कब्जा भएपछि राष्ट्रपति बसरले राजधानी छोडेको आशंका। र नेपाल प्रिमियर लिग अन्तर्गत जनकपुर बोल्ट्सको जित। जनकपुर बोल्ट्सद्वारा लुम्बिनी लायन्स 1 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको मेचीनगर नगरपालिका 4 आडम डाँडी स्थित मानव सेवा आश्रमको जिल्ला कार्यालयको भवन उद्घाटन र मानव सेवा स्मारकको भवन शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री ओली र प्रथम महिला राधिका शाक्यले सो उद्घाटन र शिलान्यास गर्नुभएको हो। कार्यक्रममा आश्रमका लागि 2 बिघा 5 कट्ठा जग्गा दिने स्थानीय रामबहादुर प्रधान र परिवारलाई सम्मान गरिएको थियो। प्रधानमन्त्री ओलीले सो आश्रमको भवन निर्माणका लागि आफ्नो एक महिनाको तलब र प्रथम महिला शाक्यले 2 महिनाको पेन्सन रकम दिने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीको घोषणापछि अन्य अतिथि र जनप्रतिनिधिले पनि सहयोगको घोषणा गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले झापामा बनेको 18 तले भ्यू टावरको उद्घाटन गर्नुभएको छ। उहाँले दमक नगरपालिका 3 दापगाछीमा बनेको भ्यू टावरको आजै उद्घाटन गर्नुभएको हो। आलोचक बन्दै गएपछि भ्यू टावरलाई अहिले व्यावसायिक कम्प्लेक्स भनेर नामाकरण गरिएको छ। भ्यू टावरको लगानी 1 अर्ब 45 करोड रुपियाँ भन्दा धेरै रहेको छ। भ्यू टावर 2076 को असार 27 गते प्रधानमन्त्री ओलीले नै शिलान्यास गर्नुभएको थियो। 18 तले भवन प्रयोगविहीन छ। यो भवनलाई के प्रयोजनमा ल्याउने भन्ने पनि अझै टुङ्गो लाग्न सकेको छैन। भ्यू टावरसम्म जाने सडकको हालत खराब रहेको छ। भ्यू टावर वरपर सुकुम्बासी बस्ती रहेको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुरसँग भेटवार्ता गर्नुभएको छ। आज दिउँसो 2:30 बजे सभापति देउबा र सहायक विदेश मन्त्री लुली बीच भेट भएको सभापति देउबाका स्वकीय सचिव भानु देउबाले जानकारी दिनुभएको छ। सो क्रममा उहाँहरूबीच दुई देशको आपसी हित र समसामयिक विषयमा छलफल भएको भानु देउबाले जानकारी दिनुभएको छ। 3 दिने नेपाल भ्रमणका क्रममा सहायक विदेश मन्त्री लु आज काठमाडौँ आइपुग्नु भएको हो। नेपालमा रहँदा उहाँले एमसीसीका विषयमा सरोकारवालाहरूसँग छलफल गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयको स्रोतले जानकारी दिएको छ। उहाँको भ्रमणबाट अमेरिका नेपाल सम्बन्धलाई थप मजबुत बनाउने र वातावरण सुरक्षा, महिला सशक्तिकरण, सांस्कृतिक संरक्षण, दिगो विकास जस्ता मुख्य क्षेत्रहरूमा दुई देशबीचको सहकार्यलाई अघि बढाउने विश्वास लिएको छ। उहाँ भोलि नै स्वदेश फर्किने कार्यक्रम तय भएको बताइएको छ। नेपालमा डोनाल्ड लुको यो तेस्रो भ्रमण हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा हिजो नेदरल्यान्ड्स प्रस्थान गर्नुभएको छ। इन्टरनेसनल कोर्ट अफ जस्टिसको जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा नेपालको तर्फबाट सहभागिता हुन उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। नेदरल्यान्डको हेगमा रहेको उक्त अन्तर्राष्ट्रिय न्यायालयमा गत सोमबारदेखि सुनवाई जारी छ। जलवायु परिवर्तनमा राज्यको भूमिका के हुने भन्ने विषयमा विश्वका 100 देश र 12 विभिन्न अन्तर्राष्ट्रिय निकायले सुनवाईमा भाग लिँदैछन्। परराष्ट्र मन्त्री देउवाले डिसेम्बर 9 अर्थात् सोमबारको दिनको 3:30 देखि 4 बजे हेगको समयसम्म अदालत समक्ष नेपालको मौखिक धारणा राख्ने कार्यक्रम तय भएको छ। हेग प्रस्थान गर्नु पूर्व उहाँले जलवायु परिवर्तनका कारण नेपाल जस्ता देशहरूले भोगिरहेको समस्याका बारेमा आवाज उठाउने बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनका कारण नेपाल लगायतका देशलाई परेको समस्याहरूमा पीडित देशहरूले हालेको मुद्दामा सुनवाई भइरहेको बताउनु भएको छ। सुनवाईमा नेपालको हिमाल पग्लिरहेको विषय विशेष रूपमा उठाउने बताउनु भएको छ। जलवायु परिवर्तनका लागि जिम्मेवार विकसित राष्ट्रले जलवायु संकट समाधानमा पनि उत्तिकै जिम्मेवारी लिनुपर्ने, जलवायु न्यायको सिद्धान्त स्थापित हुनुपर्ने र जलवायु परिवर्तनबाट प्रभावितहरूप्रति राज्यको दायित्व हुनुपर्नेमा जोड दिने नेपालको तयारी रहेको छ। परराष्ट्र मन्त्री देउवाको नेतृत्वमा हेग 5 सदस्य हेग पुग्नु भएको हो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले 81 र उत्तेजनामा संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। कोशी प्रदेश समितिले हिजो विराटनगरमा आयोजना गरेको प्रथम सम्मेलनमा महामन्त्री थापाले नयाँ र पुरानो संविधानको प्रतिफलको बृहत समीक्षा देशभरि चलाउँदै गणतन्त्र, संघीयता र समानुपातिक व्यवस्थाका लागि आवश्यक विषयमा मात्रै संविधान संशोधन गर्ने कंग्रेसले तयारी गरिरहेको बताउनु भएको छ। महामन्त्री थापाले संविधान संशोधनबारे पार्टी सचिवालय केन्द्रीय कमिटिमा छलफल भइसकेको र उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा कार्यदल समेत बनिसकेकाले पार्टीभित्र बृहत छलफल भएपछि सभापति शेरबहादुर देउवाकै नेतृत्वकालमा संविधान संशोधन हुने प्रश्न पार्नु भएको छ। महामन्त्री थापाले मिश्रित निर्वाचन प्रणाली रहेसम्म संसदीय व्यवस्थामा कुनै पनि पार्टीले 5 वर्ष पूरा कार्यकाल शासन गर्न नपाउने र राजनीतिक स्थिरता पनि नहुने भएकाले संविधान संशोधन आवश्यक भएको बताउनु भएको छ। कंग्रेसले पहिलो कांग्रेसको विधान संशोधन गर्ने अनि मात्र समयमै पार्टीको 15औं महाधिवेशन गर्ने र त्यसैले पार्टी केन्द्रीय समितिले समयमै पार्टीको क्रियाशील सदस्यता नवीकरण गराउन सबै तहमा परिपत्र गरिसकेको तर आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्त कतैबाट पनि नवीकरण नभएको बताउनु भएको छ। महाधिवेशनको बेला क्रियाशील सदस्यताबारे विवाद झिक्ने, काखा पाखा गर्ने अनि त्यसैका लागि अनसन बस्ने प्रचलन अब अन्त हुनुपर्छ अनि मात्र समयमै 15औं महाधिवेशन हुन सक्ने प्रश्न पार्नु भएको छ। महामन्त्री थापाले पार्टीभित्र एकता अनिवार्य भएको भन्दै हार्ने जित्ने सबैले सबैलाई सम्मान गर्न आग्रह गर्दै झगडा गरेर कंग्रेस बलियो नहुने भएकाले हार्ने जित्ने सबैले आआफ्नो जिम्मेवारी लिएर पूरा गर्नतिर लाग्नुपर्ने बताउनु भएको छ। महामन्त्री थापाले 18 मङ्सिरमा विराटनगरमा कंग्रेस इतर पक्ष डाक्टर शेखर कोइराला समूहले विराटनगरमा आयोजना गरेको कोशी प्रदेश स्तरीय पालिका भेलाप्रति इङ्गित गर्दै केन्द्रसँग समन्वय नगरी गरेको कार्यक्रमले अराजकता बढाउने बताउनु भएको छ। उहाँले कंग्रेसको नेतृत्वमा 2048 देखि 2051 सम्मको शासनकालमा सबैभन्दा धेरै विकास निर्माणका काम भएको दावी समेत गर्नुभएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमाले कंग्रेस गठबन्धन सरकार गठन भएसँगै देशमा लगानी मैत्री वातावरण बनेको बताउनु भएको छ। घोराही उपमहानगरपालिका 10 नारायणपुरमा नेत्रलाल स्मृति सभा हलको शिलान्यास गर्दै महासचिव पोखरेलले सो कुरा बताउनु भएको हो। दक्षिण एसियामा भारतपछि नेपाल बाह्य लगानी दोस्रो आकर्षणको मुलुक भएको बताउनु भएको छ। कार्यक्रममा महासचिव पोखरेलले नेत्रलाल आगामीको कम्युनिस्ट आन्दोलनमा महत्वपूर्ण योगदान रहेको चर्चा गर्नुभएको छ। उहाँले शैक्षिक जागरण अभियानमा नेत्रलाल अभागीको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। नेत्रलाल स्मृति प्रतिष्ठानका अध्यक्ष शम्भु गौतमले 1 करोड 68 लाखमा स्मृति सभा हल निर्माण सुरु भएको बताउनु भएको छ। उहाँले सिद्धरत्न मावि नारायणपुर र प्रतिष्ठानको समन्वयमा सभा हल निर्माण सुरु भएको बताउनु भएको छ। सल्यानमा नेत्रलाल बहु प्राविधिक शिक्षालय, तुलसीपुर 18 अकासीमा नेत्रलाल प्रावि, लमहीमा नेत्रलाल स्मृति भवन रहेका छन्। गोराही 16मा नेत्रलाल स्मृति रङ्गशाला निर्माणाधीन अवस्थामा रहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्गोमा पुर्याउन दायाँ र बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमा जोड दिएको उहाँको भनाइ छ। एकीकृत अखिल नेपाल शिक्षण संगठन र नेपाल शिक्षक समाजबीच एकता घोषणा समारोह तथा प्रथम राष्ट्रिय परिषद बैठकलाई हिजो राजधानीमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले केही ढिलो भए पनि राष्ट्रिय सहमतिबाटै शान्ति प्रक्रियाको बाँकी काम पूरा हुने दावी गर्नुभएको छ। उहाँले एक थरी शक्तिमा शान्ति प्रक्रियाको विषय माओवादी र कंग्रेसको मात्रै समस्या जस्तो देखाउने प्रवृत्ति देखिएको भन्दै त्यसलाई राष्ट्रिय सहमतिबाट टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता अहिले सबैले बुझ्दै गएको र शान्ति प्रक्रियाको काम अहिले अन्तिम चरणमा पुगेको उहाँले स्पष्ट पार्नु भएको छ। अध्यक्ष प्रचण्डले वामपन्थी एकताको विकल्प नभएको पनि बताउनु भएको छ। विभिन्न दलहरूसँग एकता वार्ता चलिरहेको भन्दै उहाँले सबैको साझा निष्कर्ष एकतामै रहेको जानकारी दिनुभएको छ। त्यसैगरी नेपालको राजनीतिक आन्दोलनमा जागरण पैदा गर्न शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको स्मरण समेत गर्नुभएको छ। शिक्षक पृष्ठभूमिका धेरै नेताले सरकारको नेतृत्व गरे पनि शैक्षिक सुधारमा अपेक्षित परिणाम नदेखिनु दुखद रहेको उहाँको भनाइ छ। आफू प्रधानमन्त्री भएको बेला निकै जोडबल गरेर शिक्षा विधेयक संसदमा पुर्याएको उहाँले स्मरण गर्नुभएको छ। गणपूरक संख्या नपुगेपछि संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक स्थगित भएको छ। सदस्य रहेको समितिमा 10 जना मात्र भएपछि स्थगित भएको हो। गणपूरक संख्या नपुगेपछि भोलि 1 बजे बस्ने गरी बैठक स्थगित भएको सभापति अमर बहादुरले जानकारी दिनुभएको छ। विद्यालय शिक्षा विधेयकमाथि दफावार छलफल सुरु गर्ने कार्यतालिका थियो। खेलकुद मन्त्री तेजुलाल चौधरीले संविधान बनेको 9 वर्ष भइसक्दा समेत थारू र मुस्लिम कोटा निजामती ऐनमा नआएको गुनासो गर्नुभएको छ। संसदको राज्य व्यवस्था समिति बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विधान बनेको 9 वर्ष भयो, थारू र मुस्लिम कोटा निजामती ऐनमा नआएको बताउनु भएको छ। उहाँले निजामती ऐनमा अदालतको फैसलाबारे स्पष्ट पार्दै थारू कल्याणकारी परिषदले 76 पटक मुद्दा हालेर सर्वोच्च अदालतले 9 महिनाभित्र निजामती विधेयक बनाउनु भनेको बताउनु भएको छ। सहकारी ठगी आरोपमा अनुसन्धानका लागि हाल प्रहरी हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछाने विरुद्ध 4 दिन म्याद थप भएको छ। कास्की जिल्ला अदालतले आज उहाँमाथि थप अनुसन्धानका लागि प्रहरीलाई थप 4 दिन म्याद दिएको हो। लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न प्रहरीले अनुमति मागेको थियो। लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ पर्नु भएको थियो। त्यसयता उहाँ विरुद्ध पटक पटक म्याद थप भएको छ। लामिछाने विरुद्ध चितवन, बुटवल, काठमाडौँ र पर्सामा समेत पक्राउ पुर्जी जारी भएको छ। नेपाल पत्रकार महासंघको मंसिर 28 गते हुन लागेको निर्वाचन अन्तर्गत गत शुक्रबार उम्मेदवारी दर्ता सम्पन्न भएको छ। महासंघको नयाँ नेतृत्वका लागि अध्यक्षसहित 13 सदस्यीय पदाधिकारी र अन्य पदमा समेत उम्मेदवारी दर्ता भएको निर्वाचन समितिका संयोजक चिरञ्जीवी खन्नाले जानकारी दिनुभएको छ। गत शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ताको समय तालिकामा महासंघको सभापतिका लागि निर्मला शर्मा, रमेश विष्ट, देवी प्रसाद सापकोटा, कमलराज गिरी र एलएस लामाले उम्मेदवारी दर्ता गराउनु भएको महासंघले जनाएको छ। त्यसैगरी वरिष्ठ उपाध्यक्षमा दीपक आचार्य, रोशन पुरी, दामोदर प्रसाद दवाडी, गोविन्द चौलागाईले उम्मेदवारी दिनुभएको छ। त्यस्तै महिला उपाध्यक्षमा नितु पण्डित, गंगा बराल, समावेश उपाध्यक्षमा उमेद बाचन्द, मोहन कुमार सिंह, सुभाष प्रसाद शाहले उम्मेदवारी दर्ता गराउनु भएको छ। महासचिवमा रामप्रसाद दाहाल, प्रकाश थापा, जन्मदेव जैसी, लेखनाथ नेउपानेले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै सचिवमा रमेश खतिवडा, सोनी शर्मा, प्रकाश धौलाकोटी, केदारनाथ भट्टराई, छविलाल दाहाल, बालकृष्ण अधिकारी, माधव दुलाल, वैकुण्ठ पराजुली, अशोक तिवारी, कुमार ओझा, उत्तम विष्ट र सबिन प्रिया सन, प्रवीण कुमार चौधरी, सन्तोष बराइली, योगेश खपाङ्गी, टीकाराम प्रधान, फणिन्द्र फुयाल, कल्पना शर्मा, टीकाराम प्रधान र सुनिता बराइलीले उम्मेदवारी दर्ता गराउनु भएको छ।
यसैगरी कोषाध्यक्षमा रामकृष्ण गेवाली, रामकृष्ण अधिकारीले उम्मेदवारी दर्ता गराउनु भएको छ। लेखा आयोग संयोजकमा केसी लामिछाने र लामिछानेले उम्मेदवारी दिनुभएको छ। महासंघको केन्द्रीय समिति 51 सदस्यीय रहेको छ। महासंघको नयाँ कार्य समितिका लागि 133 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले सबै प्रदेश र जिल्ला निर्वाचन कार्यालयबाट आजदेखि मतदाता नामावली दर्ता कार्य सञ्चालन गर्ने भएको छ। पालिकाको रिक्त पदमा उपचुनावको मिति घोषणा भएपछि असोजको पहिलो हप्तादेखि नामावली संकलन कार्य रोकिएको थियो। निर्वाचन आयोगले पदाधिकारी बैठकले रोकिएको नामावली संकलन दर्ता तथा आवधिक गर्ने कार्य आजदेखि नियमित सुरु गर्ने निर्णय गरेको थियो। आयोगले पेसा, व्यवसाय वा अन्य कारणले आफ्नो स्थायी ठेगाना भन्दा फरक अर्को कुनै पालिका वा प्रदेशमा बसोबास गरे पनि प्री रजिस्ट्रेसन प्रणाली मार्फत आवेदन गर्न सक्ने व्यवस्था समेत मिलाएको छ। आयोगले दर्तासँगै नामावलीमा रहेको त्रुटि सच्याउने, दोहोरो नाम भएको भए हटाउने र मृत्यु तथा बसाइसराईको विवरण आवधिक गर्ने लगायतका काम समेत प्री रजिस्ट्रेसन प्रणाली मार्फत गर्न सक्ने आयोगका प्रवक्ता नीता पोखरेल अर्यालले जानकारी दिनुभएको छ। मतदाता नामावलीमा नाम दर्ताको लागि नागरिकता आवश्यक पर्छ। यस्तै नागरिकतामा उल्लेखित ठेगाना भन्दा मतदाता नामावली रहने ठेगाना फरक पर्ने भएमा विवाह दर्ता वा बसाइसराई दर्ताको प्रमाण आवश्यक पर्ने आयोगले जनाएको छ। धादिङको कृष्णभिरमा ग्यास बुलेट दुर्घटना भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 कृष्णभिरमा आज बिहान ग्यास बुलेट सडकबाट तल खसेको ट्राफिक प्रहरी कार्यालय गजुरीले जनाएको छ। भारतीय ग्यास बुलेटमा रहेका चालक र सहचालकको अवस्था थाहा हुन सकेको छैन। बुलेट दुर्घटना भएको ठाउँ वरपरका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। ग्यास चुहावट भएको देखिएमा तुरुन्त प्रहरीको 100 नम्बरमा जानकारी गराइदिनु हुन पनि अनुरोध गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक सुरज श्रेष्ठले जानकारी दिनुभएको छ। धादिङको धुनी बेसी नगरपालिका 4 का वडा अध्यक्ष र सचिव सहित 7 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङको अनुरोधमा जिल्ला अदालत धादिङबाट पक्राउ पुर्जी जारी भएको हो। उनीहरू विरुद्ध 12 मङ्सिरमा अदालतबाट पक्राउ पुर्जी जारी भएको धादिङ प्रहरीले जनाएको छ। पक्राउ पुर्जी जारी हुनेहरूमा वडा अध्यक्ष हरिप्रसाद सुवेदी, तत्कालीन वडा सचिव मिलन कुमार सुवेदी, उक्त वडाका अर्का कर्मचारी निर्मला गौतम, धादिङकै थाक्रे गाउँपालिका 8 का 29 वर्षीय रविन्द्र तामाङ, धुनीबेसी 4 का 30 वर्षीय राजु तामाङ, धुनीबेस 4 कै 55 वर्षीय मदन दमाई र काठमाडौँ तारकेश्वर नगरपालिका 4 पुरोना गुहेश्वरी बस्ने 36 वर्षीय जमुना परिवार छिन्। उनीहरू विरुद्ध कृत्यको कसुरमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी दिपेन्द्र शाहीले बताउनु भएको छ। उनीहरू विरुद्ध सरकारी कागजात कृत्य गरेको आरोप छ। प्रहरीका अनुसार पक्राउ पुर्जी जारी भएकी जमुना परियारको छोराको उमेर बढाएर दोस्रो जन्म दर्ता बनाइएको थियो। जमुना र नाबालक छोराको नाममा जग्गा रहेको र उक्त जग्गा बेच्नका लागि कृत्य जन्म दर्ता बनाएर नाबालकलाई साबालक बनाइएको थियो। बाराको बरियापुरमा लाग्ने महागढीमाई मेलाका अवसरमा सरकारले आज मध्य प्रदेशभर सार्वजनिक बिदा दिएको छ। स्थानीय विद्यालयहरू शुक्रबारदेखि नै बन्द छन्। यो गढीमाई मेला हरेक 5-5 वर्षमा ठूलो मेला लाग्दछ। बाराको बरियापुरमा लाग्ने प्रसिद्ध गढीमाई मेलामा चहलपहलसँगै दर्शनार्थीको भिड बढेको छ। गढीमाई दर्शनार्थीका लागि दर्शनार्थीको भिड र व्यापारले मेलाको रौनक बढाएको छ। मेलामा दर्शनार्थीको सहजताका लागि सुरक्षा व्यवस्था, बिजुली बत्ती, सीसी क्यामेरा, शौचालय, पार्किङ, खानेपानी लगायतको व्यवस्था मिलाइएको मेला मूल समितिका प्रवक्ता विजय स्वर्णकारले बताउनु भएको छ। मेलामा सादा पोसाक सहितका सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। यसैबीच खानेपानी मन्त्री प्रदीप यादवले पञ्चवर्षीय गढीमाई मेलामा आउने श्रद्धालु भक्तजनलाई 24 घण्टा शुद्ध एवं स्वच्छ खानेपानी सहित आधारभूत सेवा उपलब्ध गराउन निर्देशन दिनुभएको छ। मेला अवधिभर शुद्ध एवं स्वच्छ खानेपानी वितरण गरिने खानेपानी संस्थान बारा कलैया शाखाले जनाएको छ। विवाह पञ्चमी महोत्सवको अवसरमा धनुषाको जनकपुर धाममा 34 जोडीको सामूहिक विवाह सम्पन्न भएको छ।
सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा विश्व हिन्दू परिषद नेपालको आयोजनामा 34 जोडीको सामूहिक विवाह सम्पन्न गरिएको हो। उनीहरूको सम्पूर्ण वैवाहिक खर्च परिषदले व्यवस्थापन गरेको छ। परिषदका जनकपुर अध्यक्ष सन्तोष शाहका अनुसार 20 वर्ष पुगेको नागरिकता वा जन्म दर्ताको आधारमा उनीहरूलाई विवाहमा सहभागी गराइएको थियो। सामूहिक विवाह कार्यका लागि आर्थिक सहयोग सङ्कलन गरी खर्च जुटाउने गरिएको छ। कैलालीमा प्रहरीले 10,51,000 मूल्य बराबरको भन्सार छलीको सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय र मातहतको प्रहरी चौकीबाट खटेको प्रहरी टोलीले भन्सार छलीको सामान बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार धनगढी स्थित ट्राफिक चौराहा र बोरा डाँडीबाट अन्दाजी 20,53,000को बरामदको विभिन्न मोबाइलका कभर र किरानाको सामान बरामद गरेको छ। यसैगरी गोदावरी नगरपालिकाको बालुवाटारबाट अन्दाजी 38,000 मूल्य बराबरको स्पिकर पम्पको बासर बरामद भएको जिल्ला प्रहरी कार्यालयका सहप्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिनुभएको छ। विगतका वर्षहरूमा सरकारले धानको न्यूनतम समर्थन मूल्य समयमै तोक्न नसक्दा किसानहरूले निकै शास्ति भोग्नु परेको अवस्था थियो। तर यो वर्ष सरकारले समयमै धानको समर्थन मूल्य निर्धारण गरेपछि पश्चिम नेपालगञ्जका किसान खुसी भएका छन्। यो सँगै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जले एक महिनामा बाँकेका किसानहरूसँग 22,000 क्विन्टल भन्दा बढी धान खरिद गरेको छ। एक रिपोर्ट।
सरकारले समयमै धानको समर्थन मूल्य निर्धारण गरेपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जले एक महिनामा बाँकेका किसानहरूसँग 22,000 क्विन्टलभन्दा बढी धान खरिद गरेको छ। सरकारले मोटा धान 3,410 रुपियाँ 51 पैसा र मध्यम धानको 3,580 रुपियाँ 62 पैसा न्यूनतम समर्थन मूल्यमा किसानसँग धान खरिद गर्ने जनाएको छ। गत कार्तिक 20 गते मंगलबारबाट किसानका धान खरिद गर्न लागेको नेपालगञ्ज कार्यालयले मङ्सिर 19 गतेसम्म एक महिनाको अवधिमा 22,748.47 क्विन्टल धान खरिद गरिसकेको जनाएको हो। गत वर्षभन्दा 15 दिन अगाडिबाटै धान खरिद गर्न लागेको नेपालगञ्ज कार्यालयले यस वर्ष 40,000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएको थियो। तर मध्यम धान बिक्री गर्ने किसानको चाप बढेपछि खाद्यले केन्द्रीय कार्यालयको सहमतिमा थप 15,000 क्विन्टल मध्यम धान खरिद गर्ने गरी 55,000 क्विन्टलको लक्ष्य लिएको जनाएको छ। 30,000 क्विन्टल मोटा धान र 10,000 क्विन्टल मध्यम गरी यस वर्ष 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको नेपालगञ्ज कार्यालयले पछि मध्यम धानलाई 15,000 क्विन्टल थप गरी 55,000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएको खाद्य व्यवस्था तथा व्यापारिक कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जका मुख्य शाखा प्रमुख रामशरण लामिछानेले बताउनु भएको छ। बाँकेका किसानहरू पछिल्लो समयमा मोटाभन्दा मध्यम धान उत्पादनतर्फ आकर्षित भएको उहाँले जानकारी दिनुभएको छ। गत वर्ष 51,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको नेपालगञ्ज कार्यालयले जम्मा 8,000 क्विन्टल धान खरिद गरेको थियो। गत वर्ष 51,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिए पनि जम्मा 8,000 क्विन्टल मात्र खरिद गर्न सकेको भन्दै लामिछानेले गत वर्ष सरकारले निर्धारण गरेको न्यूनतम समर्थन मूल्यभन्दा बजारमा किसानहरूले बढी मूल्य पाएकाले किसानले व्यापारी र मिलहरूमा लगेर बिक्री गरेकाले न्यून मात्रामा खरिद गर्न सकेको उहाँको भनाइ छ। गत वर्षभन्दा यस वर्ष सरकारले न्यूनतम समर्थन मूल्य पनि बढाएको र धान खरिद पनि 15 दिन अगाडिबाटै सुरु गरिएको हुँदा लक्ष्य पूरा गर्न सकिने अपेक्षा गरिएको उहाँले बताउनु भएको छ। यो एक महिनाको अवधिमा मोटा धान 3290.59 क्विन्टल र मध्यम धान 19,457.48 गरी 22,748.47 क्विन्टल धान खरिद गरेको कार्यालयका सूचना अधिकारी वरिष्ठ सहायक शिवराज घिमिरेले जानकारी दिनुभएको छ। मोटा धानको 3,410 रुपियाँ 51 पैसा र मध्यम धानको 3,580 रुपियाँ 62 पैसा सरकारले तोकिदिएको न्यूनतम समर्थन मूल्यमा किसानसँग धान खरिद गरिरहेको घिमिरेले जानकारी दिनुभएको छ।
धान खरिद गर्नुअघि किसानहरूले स्थानीय तहको सिफारिस दर्ता गर्नुपर्ने र त्यसबाट कार्यालयबाट समय तोकिएको दिनमा किसान आएर धान बिक्री गर्ने गरेको उहाँले जनाउनु भएको छ। विगतमा किसानहरू 15 दिनसम्म यहाँ आएर लाइन लागेर बस्नुपर्ने बाध्यता थियो। अहिले धान ल्याउन पूर्व नै स्थानीय तहको सिफारिस ल्याएर दर्ता गर्ने र दिएको समयमा उहाँहरू आएर धान बिक्री गर्ने व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। कम्पनीले यो एक महिनाको अवधिमा बाँकेका किसानसँग 8,08,93,000 रुपियाँभन्दा बढीको धान खरिद गरेको जनाएको छ। यसरी सरकारले समयमै किसानले उत्पादन गरेका खाद्यान्नको समयमै न्यूनतम मूल्य निर्धारण गरेर किसानलाई आफ्नो मेहनतको फलको प्रतिफल दिन सके किसानहरूमा उत्साह थपिने र उत्पादनमा अझ बढी लाग्न सहज हुने थियो। यसका लागि सधैँ सरकार किसानको पक्षमा रहन र कृषि उत्पादनमा देखिने गरेका विविध समस्या समाधान गर्न पनि स्थानीय सरकार तथा केन्द्र सरकारले समेत ध्यान दिन जरुरी रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। चालु आर्थिक महिनाको पहिलो 4 महिनामा झन्डै 2 अर्ब रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्म 1 अर्ब 90 करोड 11 लाख 33 हजार रुपैयाँको 12,06,250 किलो अलैँची निर्यात भएको भन्सार विभागले जनाएको छ। जसमध्ये सबैभन्दा ठूलो परिणाममा भारतमा निर्यात भएको छ। भारतमा 1 अर्ब 90 करोड 2 लाख 41 हजार रुपैयाँको 12,05,900 किलो अलैँची निर्यात भएको छ। यसै गरी 7,20,000 रुपैयाँको 240 किलो अलैँची फ्रान्समा र 1,73,000 रुपैयाँको 110 किलो अलैँची अस्ट्रेलिया निर्यात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। हप्ताको पहिलो दिन सेयर बजार झन्डै 46 अङ्कले घटेर रत्ताम्य भएको छ। सेयर बजार परिसूचक नेप्से आज 45.93 अङ्कले घटेर 2689 बिन्दुमा झरेको हो। आज सबै समूहको सेयर घटेको छ। मानुषी लघुवित्त, लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, जोशी हाइड्रो पावर र सामुदायिक लघुवित्तको सेयर 10%ले घटेको छ। समग्रमा बजार राताम्य भएको दिन आज खानीखोला हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। आज 1 करोड 73 लाख 92 हजार किता सेयर 7 अर्ब 46 करोड रुपैयाँको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै एनआरएनए इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको 32 करोड 64 लाख रुपैयाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको इस्लामिक विद्रोही संगठनले राजधानी दमास्कस कब्जा गरेपछि राष्ट्रपति बशर अल असदले दमास्कस छोडेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। राष्ट्रपति असद दमास्कसबाट कता गएको भन्ने बारे भने कुनै उल्लेख गरिएको छैन। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले पनि सम्भवतः राष्ट्रपति बशर अल असदलाई लिएर एउटा निजी विमान दमस्क एयरपोर्टबाट निस्किएको जनाएको छ। सिरियाका विद्रोही समूहले दमास्क लगायत हालसम्म हामा देशका अधिकांश भाग र तेस्रो ठूलो सहर होम्स कब्जा लिएपछि राष्ट्रपति बशरले राजधानी छोडेको जनाइएको छ। इस्लामिक चरमपन्थी समूह हायत तहरिर अल सामका प्रमुख अब मोहम्मद अल जुलालीले होम्स कब्जालाई ऐतिहासिक क्षण भनी व्याख्या समेत गरेका छन्। विद्रोही समूहद्वारा दमस्क कब्जा भइसकेपछि हजारौं सर्वसाधारणहरूले दमास्कस छोडेको जनाइएको छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्सले लुम्बिनी लायन्सलाई 1 रनले हराएको छ। लुम्बिनीको यो लगातारको चौथो हार हो भने जनकपुरको लगातार चौथो जित हो। जनकपुरले दिएको 137 रनको लक्ष्य पछाएको लुम्बिनीले 8 विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। लुम्बिनीका कप्तान रोहित पौडेलले 35 रन बनाए। जनकपुरका हर्ष ठाकरले 5 विकेट लिए। यस्तै कोसोर महतो, ललित राजवंशी र शेर मल्लले समान 1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको जनकपुरले 9 विकेट गुमाएर 136 रन बनायो। जनकपुरका कप्तान अनिल शाहले सबैभन्दा धेरै 45 रन बनाए। यस्तै लाहिरू मिलान्थाले 24 रन र शुभ कंसकारले अभिजित 22 रन बनाए। लुम्बिनीका अभिशेष गौतमले 3 विकेट लिए। यस्तै कप्तान रोहित पौडेल र साद बिन जफरले समान 2 तथा सन्दीप जोराले समान 1 विकेट लिए। जनकपुर 4 खेलमा 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान खेलमा लगातार पराजित लुम्बिनी अङ्कविहीन हुँदै तालिकाको पुछारमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा झापाको मेचीनगर मानव सेवा आश्रम भवनको उद्घाटन। आश्रम भवन निर्माणका लागि आफ्नो 1 महिनाको तलब दिने घोषणा। इन्टरनेसनल कोर्ट अफ जस्टिसको कार्यक्रममा भाग लिन परराष्ट्र मन्त्री राणा नेदरल्यान्ड्स प्रस्थान। जलवायु परिवर्तनबारे नेपाल सम्बन्धी धारणा राख्ने कार्यक्रम तय। एमाले कंग्रेस गठबन्धन सरकार गठन भएसँगै देशमा लगानी मैत्री वातावरण बनेको एमाले महासचिव पोखरेलको दावी। वैदेशिक लगानीका लागि नेपाल आकर्षण मुलुक भएको विचार व्यक्त। सिरियाको राजधानी दमास्कसमा इस्लामी विद्रोहीको कब्जामा। दमास्कस कब्जा भएपछि राष्ट्रपति बसरले राजधानी छोडेको आशंका। र नेपाल प्रिमियर लिग अन्तर्गत जनकपुर बोल्ट्सको जित। जनकपुर बोल्ट्सद्वारा लुम्बिनी लायन्स 1 रनले पराजित। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।